जुन 26, 2016, जब अर्जेन्टिनाले लगालग आफ्नो चौथो मेजर इन्टरनेसनल कप फाइनल हारेको थियो मेस्सीको पेनाल्टी मिस भएर, तब मेस्सीले मिडियामा आएर एउटा स्टेटमेन्ट दिँदै इन्टरनेसनल फुटबलबाट रिटायरमेन्ट लिएका थिए। Okay, it's been 4 finals and I wasn't able to win anything with national team. I did everything possible. त्यस्तै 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 कुराहरू। तब सबैतिर एउटै क्वेसन उठिरहेको थियो कि मेस्सी बिनाको अर्जेन्टिनाले चाहिँ केही ट्रफी जित्न सक्छ? त्यतिखेरको एन्सर थियो no, big no. Okay, Messi बिनाको अर्जेन्टिनाले वर्ल्ड कप जित्न त के 2018को वर्ल्ड कपमा क्वालिफाई हुन धरी एकदम धौधौ परिरहेको थियो। त्यसपछि मेस्सी रिटायरमेन्टबाट फर्केर आएर लास्ट म्याचतिर धौधौ परेर बल्ल तल्ल एकदम छिरेको थियो। ओके, लास्ट म्याचमा इक्वेडरको अगेन्स्ट मेस्सीले ह्याट्रिक हानेर वर्ल्ड कपको लागि क्वालिफाई भएको थियो। अब त्यसपछि भनेको सबै कुरा चेन्ज भयो। कोपा अमेरिका, फाइनलिजमा, इभन वर्ल्ड कप 2022 सब जिते एन्ड सबैमा मेस्सीको एकदम मेजर कन्ट्रिब्युसन थियो। सबमा प्लेयर अफ the tournament पनि पाएको थियो होइन। त्यो थियो 2022को कुरा। अहिले छ 2025, अर्को वर्ष 2026मा छ फिफा वर्ल्ड कप। ओके, अनि अबको ठिक 12 दिनमा मेस्सी 38 वर्षको लाग्छन्। ओके, 38, बुढो भइसक्यो। त्यो होइन कि अब केही कन्ट्रिब्युसन गर्न सक्दैन, I अझसम्म एकदम मास्टर क्लास ड्रप गरिरहेछन्। अस्तिकै गेममा पनि एकदम खत्रै खेलेको थियो। पुरै 90 मिनट खेल्न नसक्ला, but off the bench, on the bench जति बेर खेले पनि एकदम 10 on 10 performance दिन्छ, त्यसमा कुनै डाउट छैन यति पनि होइन। अब क्वेसन आउँछ, इफ केही हुँदा त हुँदैन, हुँदा नि नहोस् होइन, त्यस्तो जिङ्स ढाल्न मन छैन, बट यदि केही भइहाल्यो मेस्सी बिना पनि अर्जेन्टिनाले खेल्न पर्यो भने के अर्जेन्टिनाले मेस्सी बिना सेम पर्फर्मेन्स दिन सक्छ 2026मा? आफ्टर 5-6 इयर्स यो क्वेसनको एन्सर यस। यो मैले भनेको होइन, शब्द मात्र मेरो हो होइन, तर भन्ने मान्छे अरू नै छ। लियोनल स्कलोनी, अर्जेन्टिनाको नेसनल टिमको हेड कोच, सबलाई थाहा छ, लेजेन्ड। 3 दिन अगाडिको प्रेस कन्फरेन्समा आएर भनेको थिएँ कि this team is now in a position where it can play in the same way with or without Lionel Messi. यो भनेको मात्र होइन, यो ठ्याक्कै फिल्डमा देख्न पनि सकिन्छ। लगातार 4वटा म्याच भइसक्यो। अगेन्स्ट कोलम्बिया मेस्सीले स्टार्ट गरेको थियो, ओके, एकदम राम्रो गेम गएको थियो, गोल निस्केको थिएन। लुइस डियाजले कति कति 24-25 मिनटमा नै गोल हानेको थियो, 1-0 डाउन थियो। त्यसपछि मेस्सी सब आएको थियो कति 70-80 मिनटतिर कतितिर। इभन 70 मिनटमा इन्जो फर्नान्डेजले रेड कार्ड पनि पाएको थियो। ओके, त्यसपछि अझ एउटा डिसएडभान्टेज, 1-0 त थियो नै, प्लस 10 म्यान मेस्सी अफ आयो। ओके, त्यसपछि टियागो अल्माडा जुन म्याचलाई एकदम मुठीमा समाएर गोल हानेर म्याचलाई ड्र गरेका थिए नि होइन, अर्जेन्टिना क्वालिफाई भइसक्यो, कम्बोलको एकदम टपमा छ पोइन्ट टेबलको। बट क्वेसन यो हो कि मेस्सी बिना पनि सेम पर्फर्मेन्स आइरहेछ, ओके, फिल्डमा देख्न सक्छौँ। लगातार 3-4वटा म्याच भइसक्यो योभन्दा यो सिजन त ओके, यो पालि त मेस्सी फिल्डमा थियो, अघिल्लो पालि again Brazil and Uruguay Messi injured थिए, त्यही भएर स्क्वाडमा ट्राभल गरेका थिएनन् ओके इन्टरनेसनलको लागि। त्यतिखेर पनि ब्राजिललाई 4-1 र उरुग्वेलाई 1-0 हराएको थियो। ओके, मेस्सी बिना एकदम हुन्छ नि, देख्न सकिन्छ कि अहिले मेस्सी बिना पनि अर्जेन्टिना छ भन्ने कुरो फिल्डमा एकदम क्लियरली देख्न सकिन्छ। I know Messi भयो भने एकदम छुट्टै प्लस पोइन्ट हुन्छ, मेस्सी भयो भने फरवर्ड त ओके गोल त हान्छन् होइन, कन्ट्रिब्युसन त हुन्छ, गोल असिस्ट। जब म्याच एकदम हुन्छ नि एकदम गाह्रो भइरहेछ, अगाडिबाट खेल्नलाई मेस्सीलाई गाह्रो भइरहेछ, गोल निस्केको छैन भने ड्रप गरेर लङ बल हालेर जे पनि चान्स क्रिएट मेस्सीले एकदम खतरा इम्प्याक्ट गर्छन् जुन अरू प्लेयरले गर्न सक्दैनन्। ओके, बट स्कलोनी एउटा मात्र ट्याक्टिक्समा भर परेर बस्दैनन्, एकदम भर्सटाइल कोच छ, धेरै धेरै कुराहरू अप्नाउँछन्। ओके, अपोनेन्ट हेरेर छुट्टा छुट्टै फर्मेसन पनि हुन्छ, 4-4-2, 3-5-2, ओके, कहिलेकाहीँ तिनवटा डिफेन्डर खेलाउने, कहिलेकाहीँ अब 4-3-3 पनि खेल्छन्, ओके, अनि 4-3-4-3-1-2, ओके, एउटा मेस्सीलाई टक्क अट्याकिङ मिडमा राखेर दुईजना सेन्टर फरवर्ड राखेर, ओके, त्यस्तो पनि खेल्छन्। Now we can say that with or without Messi Argentina have same chance हो कि यति पनि तलमाथि हुँदैन 2026को वर्ल्ड कप जित्नको लागि। जित्छ भन्न खोजे होइन, जे होस् चान्सको कुरा गरिरहेको छु कि मेस्सी छ त अब 50% छ चान्स जित्ने, मेस्सी छैन त अब एकै ड्रप भएर 25मा आउने त्यस्तो हुँदैन कि मेस्सी भए पनि नभए पनि 50% चान्स छ भन, 50 त हुँदैन सबै। अब जस्ट भन्नको लागि वर्ल्ड कप धेरै नजिक छ, एक वर्ष मात्र बाँकी छ र अब धेरै टिमहरू एकदम फर्ममा आइरहेछन् कि अहिले, हुन्छ नि कोही कोही अब फर्मबाट हटिरहेछन् पनि, तर धेरै टिमहरू एकदम फर्ममा आइरहेछन्, ओके। जस्तै अब पोर्चुगल भयो, एकदम राम्रो फर्ममा छ। स्पेनको फुटबल एकदम डेड थियो होइन, 2012 पछि एकदम केही जितेको थिएन, अहिले एकदम एकदम हुन्छ नि रिभाइभलमा छ कि एकदम हिल हुँदैछ बिस्तारै होइन। युरो जित्यो, नेसनल लिग फाइनल हार्यो, त्यो आफ्नै मिस्टेक थियो, छुट्टै कुरा छ। Portugal, Spain, Germany out of form छ, बट खतरा खतरा प्लेयरहरू छ एकदम छ। त्यसपछि फ्रान्स सेम विथ सेम जर्मनीको जस्तै प्लेयरहरू एकदम बबाल बबाल, but out of form. Colombia पनि अहिले एकदम राम्रो फर्ममा आइरहेछ, खामेस रोड्रिगेज एकदम हुन्छ नि, लुइस डियाज एकदम टिम बबाल छ उनीहरूको नि होइन। मेन भनेको Brazil under Don R Ancelotti, okay. Match हेऱ्यो, भर्खर दुईवटा म्याच भयो एन्सेलोटी आएपछि, बट डिफरेन्स एकदम क्लियरली देख्न सक्छौँ कि हामी होइन। हुन्छ नि त्यो बल पछाडि आइसकेपछि एकदम एकदम हङ्ग्री बनाइदिएछ कि टिमलाई होइन। एकदम खतरा फुटबल हुँदैन एन्सेलोटीको, एकदम ट्याक्टिक्स बबाल, एकदम ट्याक्टिकल कोच होइन, तर हुन्छ नि जस्तै अब फर्ग्युसनहरू जस्तै बिना ट्याक्टिक्स पनि एकदम हराम बल गरेर के 90 मिनट स्ट्रगल गरे पनि जसरी भयो नि लास्टमा केही न केही एउटा वे त फाइन्ड गर्छ कि गोल हान्नलाई र जित्छ पनि, ओके। यति हुन्छ नि अझसम्म त नेमार आएको पनि छैन। लास्ट टाइम नेमारले गेम खेलेको 2023 अक्टोबरतिर थियो होला सायद ब्राजिलको लागि। नेमार आएको छैन अझसम्म टिममा, फिफा वर्ल्ड कपको लागि क्वालिफाई भइसक्यो। यदि ब्राजिलले जुन गर्छ मेरो विचारमा, नेमार फुल्ली फिट भएर नेमारलाई मेस्सीलाई गरे जस्तै गर्यो भने हुनोस् एक वर्ष बाँकी छ र नेमार थाहा छ 2025मा कोरोना भाइरस लागेर बसेको छ, but who knows. But main point is Argentina यङ्स्टरहरू हुन्छ नि एकदम हुन्छ नि, अर्जेन्टिनाको एभ्री प्लेयर मेस्सी चाहे खेले होस् या नखेले होस् स्क्वाडमा त हुन्छ नि, त्यो त स्योर छ होइन। बट बेन्चमै भएको मेस्सीको लागि पनि फिल्डमा भएको प्लेयरले ज्यान दिन तयार हुन्छन्, यति चाहिँ म एकदम लेखेर दिन्छु कि हुनुहोस् मेस्सीको लागि न के थाहा अर्को वर्ल्ड कप ल्याएर दिन्छन् किन, अर्को वर्ल्ड कप लिएरै दिन्छन् किन मेस्सीको लागि। एनिवेज मेस्सीको लागि अर्को वर्ल्ड कप ल्याओस् कि नल्याओस् अर्जेन्टिनाको यङ्स्टरहरूले, बट म अर्को भिडियो लिएर आउँछु मेरो 3 जना सब्सक्राइबरको लागि, त्यतिन्जेलको लागि ओके बाई, अर्को भिडियोमा भेटौँला।